8 क्लासमा हुँदा म पहिलोचोटि लुम्बिनी भ्रमण आएको। मेरो लाइफको सबैभन्दा सुरुको भ्रमण लुम्बिनी। लुम्बिनी आएपछि मलाई लुम्बिनीमा पनि मलाई मेरो घर जस्तो अनुभूति हुन्थ्यो। म 8 क्लासमा आएपछि जब यहाँ आएर बुद्धको बारेमा थोरै कुराहरू थाहा पाउँदै गएँ, त्यसपछि मलाई बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ कस्तो होला, जहाँ बुद्ध सबै कुराहरू छोडेर पिपलको बोटमुनि विश्राम गरेका थिए, त्यहीँ चाहिँ बुद्धले ज्ञान प्राप्त गर्नुभएको थियो। त्यो रुख कस्तो होला, त्यहाँको हावा कस्तो होला, त्यहाँका मान्छेहरू अहिले कस्तो होलान्, त्यो कुराहरू देख्न म एकदमै धेरै अतालिएको थिएँ। मैले नक्सामा जोगबनीबाट त्यहाँ गइन्छ भन्ने हेरेँ। त्यसपछि म सिधा ट्रेन खोजेर त्यहीँ लागेँ, बोधगया गएँ। त्यसपछि म त एकै दिन मात्र बस्छु भनेर गएको थिएँ, जान त मसँग केही पनि थिएन, त्यहाँबाट अर्को ठाउँ जान्छु भन्ने थियो। बसेको 13-14 दिन भइसकेछ, बसेको बसेन बोधगयामा।
बोधगयामा। त्यस्तो के कुराले तपाईँलाई बोधगयामा तान्यो? तपाईँ एक दिनको लागि जानुभएको थियो, 2 साता जस्तो बस्नुभयो।
अब त्यो चाहिँ यस्तो बुद्ध पुरुषहरूको हावाभन्दा विपरीत पनि सुगन्धहरू फैलिरहेको हुन्छ भन्छन्। मलाई बुद्धसँग अथाह प्रेम थियो, बडो दिव्य प्रेम। बुद्ध जन्मेको ठाउँ जहाँ मैले मेरो लाइफको सबैभन्दा सुरुको भ्रमण गर्ने अवसर पाएको थिएँ। त्यसपछि बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ चाहिँ मलाई जानै मन लाग्यो। एक दिनै जान्छु भन्ने थियो, तर त्यहाँ यस्तो धेरै आनन्द आयो, यस्तो छिटै मेरो दिनहरू बित्यो कि मैले 13-14 दिन बितेको थाहै पाइनँ। त्यहाँ
बुद्ध जन्मस्थल त लुम्बिनी हो नि।
बुद्ध जन्मस्थल लुम्बिनी, बुद्धले बुद्धत्व प्राप्त बोधगया।
बुद्धत्व प्राप्त गरेको बोधगयाबाट तपाईँ घर फर्कनु भयो कि अन्यत्र कतै?
बोधगयाबाट म काशी गएँ। त्यसपछि काशी, त्यहाँबाट ट्रेनमा काशी गएँ। त्यो बेला यस्तो हुन्थ्यो, मसँग खासै पैसा भन्ने थिएन, ट्रेनमा यात्राहरू गर्थेँ मैले। कुनै भिडियोहरू मैले त्यो युट्युबहरूमा पनि छ, धेरै जसो त मैले केही पनि बनाउनु थिएन। अनि ट्रेनमा म जहाँ मन लाग्यो त्यहीँ बस्दिरहेको हुन्थेँ। कहिले एसी फर्स्ट क्लासमै बस्दिन्थेँ, कहिले जनरलमा बस्दिन्थेँ, तर मलाई कहिले पनि कतै टिकट चेक हुने चाहिँ कहिले पनि भएन। त्यो मेरो यात्राभरिकै सारा भारत घुमेँ, मेरो आँखा अगाडि हरेक मान्छेलाई पुलिसले पक्रेर उधुम कुट्थे पनि, पिटेर चौकी बुझाउने हो कि के गर्ने हो, पैसो काटिदिने। अब पैसो काट्दै कुनै कुनै ठाउँमा चाहिँ एक दिन चाहिँ त्यस्तै भयो मलाई, भाइ टिटी आएर भन्यो कि टिकट कहाँ आए, टिकट त महादेवलाई सोध्नु न भने मलाई के थाहा,